हेलो साथीहरू नमस्ते, यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ मेरो यस भिडियोमा। यहाँ सम्पूर्ण सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। अब चाहिँ भने म बिहान बिहान उठेर हात मुख धोएर चाहिँ ब्रस स्रस गरेर अब म मेरो सफारी चलाउने काममा लागिरहेको छु। आज म तपाईँहरूलाई सफारी चालकको एक दिन देखाउँछु है त। देख्न सक्नुहुन्छ साथीहरू, मेरो सफारी यहाँ आज मैले फुल चार्ज गरेर चाहिँ यसरी राखिरहेको छु। अब यसलाई हल्का पुसपास गरेर चाहिँ निस्किने हो। यहाँ यात्रुहरू बस्छ। यहाँ चाहिँ यो सानो सानो सिट हो, यात्रुहरू दुईजना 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 चारजनाको सिट हो यो चाहिँ। आफ्नो ड्युटी अब सुरुवात गर्यो, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो बिहान अहिले 7, 7:30 बजे हो, 7:30 बज्यो। दिनभर सफारी चालकको म दिनचर्या, एक सफारी चालक एक दिन तपाईँहरूलाई देखाउँछु है त। सफारीमा कस्तो कमाइ हुन्छ होइन, कतिको कतिको टिप लाग्छ, मान्छेहरू कतिको पाइन्छ भन्ने कुरा। यसरी नै चाहिँ तपाईँले ठ्याक्कै मान्छे पाइन्छ भन्ने चाहिँ हुँदैन। अब यसरी हिँड्दै जाँदा अचानकमा मान्छेहरूले तपाईँको सफारीमा चाहिँ चढ्ने हो। अरूभन्दा पनि यो मर्निङको समयमा बिहान बिहान चाहिँ अलिकति मान्छेहरू चढ्ने सम्भावना धेरै हुन्छ। बिहानको समय तपाईँको चाहिँ कति ठ्याक्कै कति भने स्कुले विद्यार्थीहरू 10 बजीबाट यता चाहिँ अलिक मान्छेहरू पाउने सम्भावना हुन्छ है। यो म चाहिँ अहिले ठ्याक्कै गुम्बातिर गइरहेको छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ पर यो पिङ्क कलरको, रातो कलरको भनौँ न, रातो कलरको जुन घर देख्दै हुनुहुन्छ त्यो चाहिँ दमकको गुम्बा हो, एकदम ठुलो गुम्बा। दमकमा थुप्रै गुम्बाहरू त छन्, तर त्यसमध्येको चाहिँ ठुलो गुम्बा चाहिँ यही मानिने गर्छ है त। ठ्याक्कै त्यस पछाडि त्यो यो उतापट्टि यो जुन कलर नगरेको, हेलो मेरो साथी, कलर नगरेको यो घर जस्तो देख्दै हुनुहुन्छ, त्यो अहिले यो हालै साल बन्दै गरेको गुम्बा हो। सफारी चालक एउटा यो व्यवसाय, एउटा काम भनौँ न, सफारी चालक काम पनि ठिकै हो मान्छेलाई, किनभने तपाईँ कसैको अन्डरमा बसेर काम गर्नु परेन। हुन त अब यसमा बसेर तपाईँले सिप सिक्छु भन्ने कुरा चाहिँ हुँदैन। सिप भनेको चाहिँ तपाईँले चाहिँ सफारी चलाउन जान्ने हो, सिक्ने हो, त्यति नै हो। यसरी प्रपरली तपाईँले चाहिँ ट्राफिक नियम पालना गरेर हिँड्नुभयो भने सजिलो हुन्छ। अहिले यो मेरो अगाडिको सफारीले चाहिँ आफ्नो साइडको सिग्नल लाइट बालेर गयो नि, यतिको चाहिँ हुनुपर्छ है त। मैले ट्याक्कै गुम्बा चोकबाट चाहिँ डी टाउनतर्फ गइरहेको छु। यति क्लिन बाटो, यति सफा बाटो छ दमकको, हेर्नुहोस् है त। यहाँ कहीँ फोहोर बाटो देख्दै हुनुहुन्छ? देख्दै हुनुहुन्न नि। सबैभन्दा ठुलो कुरा तपाईँले सफारी चलाउन लाग्नु भएको छ, सफारी चलाउने विचार गर्दै हुनुहुन्छ भने चाहिँ सबैभन्दा ठुलो कुरा तपाईँ कस्तो भने नि, एकदम धैर्य गर्न सक्ने तपाईँमा चाहिँ विशेष किसिमको खुबी हुनु पऱ्यो है। तपाईँ 10-15 मिनट घुम्नुहुन्छ, कहिलेकाहीँ आधा घन्टा एक घन्टा घुम्दा पनि एकजना मान्छे पनि चढ्दैन क्या। त्यति बेला तपाईँ चाहिँ आत्तिनु भयो, ए मान्छे नै चढेन के यस्तो गर्नु मैले सक्दिनँ भन्नुभयो भने नि सक्यो। तपाईँको अग्नि परीक्षा भनेको सफारी चलाउँदा हुने हो क्या। विभिन्न किसिमको समस्याहरू आउन सक्छ। यो पल्लो निलो देख्दै हुन्छ नि, यसलाई भन्छ D town, D town hotel and swimming pool. D town चाहिँ दमकको डी टाउन चाहिँ तपाईँको स्विमिङ पुल भन्ने एकदम फेमस छ। दमक नजिकै हुनुहुन्छ, स्विमिङ गर्न चाहनुहुन्छ भने यो एकदम राम्रो ठाउँ रहेको छ। अब यहाँबाट म यता राइट साइडतिर लाग्छु। बल्ल साथीहरू 30 रुपियाँ कमाइ भयो। अब कमाइ हुन सुरु गर्यो भनेपछि लगभग लगभग 2 घन्टा, एक दुई घन्टा नभने एक डेढ घन्टा पछाडि बल्ल सुरु गर्यो, खाना खाइसक्यो पछाडि। यस्तो छ साथीहरू सफारीमा कमाइ। यो चाहिँ दमक चोक हो। यहाँबाट हामी गोल्डन गेटतिर लाग्दैछौँ। अहिलेको स्थिति देख्न सक्नुहुन्छ। यसो हेर्दाखेरि अरूले गरेको कमाइहरू, अरूले गरेको कामहरू इजी लाग्छ, तर हामीले सोचे जतिको सरल पनि हुँदैन। अब बल्ल यहाँ बजारको चहल पहलहरू सुरु भइरहेको छ साथीहरू। बिहान स्टुडेन्टहरू गइसके पछाडि चाहिँ अब जति पनि विद्यार्थीहरूको अभिभावकहरू हुन्छ उनीहरू अब बजार निस्किनु पऱ्यो नि त। उनीहरूको समय चाहिँ यति बेला। ल साथीहरू, अहिले चाहिँ दिउँसोको ट्याक्कै मध्य 12 बजेको छ है। पसिना एकदम आइरहेको छ। भनौँ जस्तो सजिलो त कहाँ छ र नि साथीहरू।
पनि मान्छेहरू पाइएको छैन।
कति हो भाडा साथी?
के चाहिँ एउटाको भाडा 50 हो।
एउटाको भाडा हामीले यो पुल्याएर 10 रुपियाँ दिनु पर्छ, फिर्ता दिउँ
अहिले साथीहरू सट्ट हामी रातो पुल भन्ने ठाउँमा छौँ है। आज पुरा सुनसान छ बजार, पुरा सुनसान छ। आज मान्छेले 1000 रुपियाँ पनि कमाउँदैन जस्तो छ सिटी सफारीमा। 1000 रुपियाँ बनाउनु चाहिँ बडो सङ्घर्ष गर्नुपर्ने हुन्छ, कुदेको कुदेकै कुदेको कुदेकै।
असारमा साउनदेखि त सिजन हो नि फेरि, केटीवालाको भाउ हुन्छ नि त।
अब ट्याक्कै यो असार भनेको चाहिँ यो सिटी सफारीमा चाहिँ नकमाउने महिना भनेर बुझ्दा हुन्छ, किनभने त्यति बेला सबै मान्छेहरू आफ्नो आफ्नै खेती किसानतिर व्यस्त हुन्छ। हामी यहाँबाट लाइफ लाइन रोडतिर गइरहेको छौँ है। यहाँ चाहिँ यो बाटोको नाली मर्मत भइरहेछ। अब सट्टै यो साइड साइडको नालीहरूमा स्ल्याब लगाएर चाहिँ यस्तै छेउछेउ यतापट्टिको जस्तै रेलिङ लाउने होला मेरो हिसाबमा। अब हामी चाहिँ यहाँ सुँगुर लाइनमा आएको छौँ। यसलाई चाहिँ सुँगुर लाइन पनि भन्ने भन्छ है।
सुँगुरलाई
सुँगुर लाइन एकदम फेमस हो, किनभने यहाँ अब यहाँबाट यता लेफ्ट साइडमा सबै सुँगुर मासु सुँगुर पसल मात्रै छ। डराने सुँगुर, कालो सुँगुर, बँदेल सबै पाउँछ। चाहिएमा सजिलो बाटो यो हो दमकको, यो भनेको मुटु हो दमक बजारको
मुटुको हालत यस्तो छ,
नमुना मार्ग।
मुटुको हालत यस्तो छ,
मध्य 12 बजी भएर होला। हामी चाहिँ जेसुकै जस्तो
मुटुको हालतमा यसरी चस्मा बेच्दैछन् होइन,
अवस्थामा पनि हामी चाहिँ काम गर्ने मान्छे खालको पऱ्यौँ र हामीलाई 12 बजी 1 बजी केही फरक पर्दैन। सायद 12 बजे यो चर्को घाम भएर होला मान्छेहरूको त्यति चहल पहल पनि छैन है। यहाँ राति बेलुकीखेर आउनुभयो भने खुट्टा टेक्ने ठाउँ हुँदैन।
कपडा पनि खुल्ला हुन्छ,
यहाँबाट पानी पुरा पानी निस्किरहेको हुन्छ अहिले, तर अहिले चाहिँ अलिक वर्ष भयो, अलिक दिन भयो सायद बिग्रेको छ होला।
खडेरी लागेको छ, पानी हालेको
दमक बजार देख्दै हुनुहुन्छ, दमक बजार एकदम सफा छ है, सफा। पूर्वकै सहरमध्येको राम्रो सहरमा पर्छ दमक बजार। ए पल्लो सिधा चाहिँ यहाँ अब दस्ताले के अरे कम्प्लेक्स भन्दैछ, दमक कम्प्लेक्स अगाडिको ठुलो भवन।
त्यहाँदेखि अगाडिहरू
अब यो नानीहरू घरतिर लागेको होला, सफारी चढ्ने पैसा त छ होला, अब बचाएको होला। अब हामी यसलाई चाहिँ भन्छ हार्डवेयर लाइन,
हनुमान ढोका होइन,
हार्डवेयर लाइन हो, हनुमान ढोका होइन, हनुमान ढोका भन्दैन,
हनुमान मन्दिर,
हनुमान मन्दिर भन्छ। अब यसरी नै हाम्रो चाहिँ दिनहरू बितिरहेको छ साथीहरू। फोहोर त एउटै छैन त नि, हेर्नु न। हाम्रो आशिका तामाङ दिदीले पनि भन्दै थियो दमक साह्रै मन पऱ्यो, एउटै फोहोर रहेनछ भनेर। पहिला कुनै समयमा ऊ सांसद नहुँदाको कुरा हो। र अगाडिको देख्दै हुनुहुन्छ यो चाहिँ हनुमान मन्दिर,
श्री पञ्चमुखी हनुमान मन्दिर आदि भन्ने हो त हनुमान मन्दिर श्रीकै भन्ने हो।
श्री पञ्चमुखी हनुमान मन्दिर दमक। तपाईँ पनि हनुमानको भक्त हुनुहुन्छ भने यहाँहरू चाहिँ हनुमान चालिसा पढ्न सक्नुहुन्छ।
बजरङ्ग बली
अब बाटो चाहिँ अरू सबै ठिक छ, यो चाहिँ बिचमा अलिकति खाल्डाखुल्टी धेरै छ है। यो धेरै समय भयो, बेला बेलामा सडक विभागले बनाउँछ पनि होला, नगरपालिकाले, तर फेरि पनि भत्किहाल्छ। यहाँको माटो नराम्रो हो कि। यो चाहिँ अब भन्ने हो भने बालेन, हाम्रो प्रधानमन्त्री बालेन शाहले जितेको क्षेत्र हो, क्षेत्र नम्बर 5 होइन, क्षेत्र नम्बर 5। अब विकास हुन्छ होला। हेलो मेरो दाजु,
भन्नुहोस्।
तपाईँको घर भद्रपुर है?
भद्रपुर टक्कै, भद्रपुर टक्कै
भद्रपुर भनेपछि तपाईँको नाम जीवन गौतम मेरो दाजु है, साह्रै मजाको दाजु हुनुहुन्छ। अनि दाजु दमक बजार कस्तो छ अरे?
बजार ठिक्क भनेको चाहिँ अति नराम्रो पनि होइन, अति राम्रो पनि होइन, ठिक्क फोहोरमा फोहोर होइन, सफामा धेरै उत्कृष्ट होइन, मिडियम साइजको, तर झापाको जस राम्रै हो, राम्रै हो।
राम्रै गरिन्छ।
अब उता इटारी हेरी चाहिँ अलिकति उयो हो, नराम्रो हो होइन, बिर्तामोड हेरी चाहिँ अलिक राम्रो हो। तर अब के भन्दाखेरि अलिकति हावापानीले गर्दाखेरि त्यस्तो चिजले गर्दा चाहिँ अलिकति हो त्यस्तो भएको हो। किनकि बिर्तामोड अब अलिक अलिक तातो छ क्या यो हेरी होइन, पहाडीको खेती नि त दमक। योभन्दा अलिक फेरि भनेको इटरी छ जस्तो लाग्छ मलाई। अलिक चिसो सिसो अलिक चल्छ त्यहाँ, अलिक व्यवसाय अलिक सरसफाइ त्यहाँ छ। त्यसपछि चाहिँ दमक आउँछ, तेस्रोमा बिर्तामोड आउने हो। तर व्यवसायिक रूपमा चाहिँ बिर्तामोडै टप आउँछ, किनकि अब पूर्वको अब पाँचथर, ताप्लेजुङ, इलाम, तल भद्रपुर, पूर्व काकरभिट्टा मार्केट लिएको छ त्यसले। तर अब यस मारवाडी समुदाय धेरै छन् बिजनेसमा। अलिक अब नेपालमा चाहिँ अब मारवाडीहरू अलिक खन्ने, कहाँबाट खन्ने, कुन लगानीले खन्ने, अब त्यो चाहिँ थाहा भएन। पक्कै अब ट्याक्स तिरेकै होला नि गभर्मेन्टलाई होइन,
होला होला,
नागरिकता लिएकै होला नि।
त्यति नगरे त नपाउला ट्याक्स नतिरे त होइन।
तर यहाँको कमाए जति चाहिँ यो नेपालमा चाहिँ खर्च गर्दैनन्, लान्छन् उतै राजस्थानै लान्छन्। मैले जहाँसम्म थाहा पाए अनुसार, मेरो गेस अनुसार अब सानो पास्ने एउटा व्रत पनि केही भइदियो भने पनि राजस्थानै पुग्छन् क्या खर्च गर्नु उनीहरू।
यिनीहरूको
अब पैसा टिप्न मात्र सिर्फ आउँछन्, आउन चाहिँ थाहा छँदैछ।
आज एकदम धेरै गर्मी छ। अब हामी चाहिँ यहाँ खाजा खाने हो। जीवन के खाने? मलाई खोर्सानी बिनाको चाउमिन। मलाई दुई तिनवटा चाहिँ काटेर हाल्दै जस्तो मलाई पनि। अनि यहाँ काम सके पछाडि ब्रेकमा छौँ, चाउमिन खाएर फेरि काम गर्ने हो। कस्तो छ साथीहरू मेरो यस भिडियोमा आएको मेरो यो अनुहारहरू?
हाम्रो न्यू भ्लगमा एकदम
के गर्नु, यो अनुहार त पहिला राम्रो थियो सानोमा त, तर अहिले
एकदम राम्रो छ। यो अनुहारबाट नि केटीहरू यति पटिन्छ, यति पटिन्छ नि।
पनि ह्यान्डसमै पर्छु म।
हो
अब हाम्रो त यस्तो यो सुते सुते भइपुग्यो कि काम गर्ने आएको मान्छेहरू यस्तो। हामी चाहिँ एउटा गाडी खाली गरिसक्यो, त्यस पछाडि अब हामी केही यसो नास्ता सास्ता गरेर फेरि अर्को गाडीलाई पनि खाली गर्छौँ। काम भनेको चाहिँ हाम्रो चाहिँ यो खेल जस्तो हो क्या।
हो।
अहिले फुटबल रोनाल्डोको लागि खेल उसको काम होइन नि फुटबल, त्यस्तै हाम्रो पनि। मेरो झन् हुँदैन होइन, यो चाहिँ मेरो खेल हो खेल। तपाईँहरूले पनि साथीहरू खेल बनाउनु पर्छ है त, खेल अनि मात्रै हुन्छ। फाइनली हाम्रो खाजा पनि आइसक्यो। आमामा हाम्रो जीवन अहिलेसम्म पुरा मरिगयो जस्तो गरेर बसिरहेको थियो। खाजा भने जस्तो पर पर थाहा पाइदिन्छ। यो चाउमिन कस्तो छ हामी खाएर, चाउमिन कस्तो छ हामी खाएर भन्छौँ।
ल है साथीहरू, पैसा सिटी सफारी चलाएर कमाएको पैसा, एक दिनको कमाइ तिमी पनि हेर्ने हो, हेर्ने हो।
अच्छा।
यस्तरी कमाइ हुन्छ है मित्र, यस्तरी यस्तरी टन्नै भुइँभरि पैसा होइन। अब यसो गर्दाखेरि फेरि यस्तो पैसा साथीहरू, अलिक यताबाट देखाउँछु, अझै धेरै छ मसँग पैसा। अब यो पैसा यस्तो उडाउँदाखेरि नि मित्रहरू होइन, अब यसलाई फेरि यसको इन्सल्ट गरेको भन्छ होइन, देखाउनुको लागि मात्रै हो। पैसा यस्तो सम्हालेर राख्नुपर्छ, पैसाको अपमान गरेको नभन्नु होला, तपाईँहरूलाई देखाउनु खोजेको मात्रै हो। सिटी सफारी झापाको दमकमा सिटी सफारी कमाएर चलाएर चाहिँ कति कमाइ हुन्छ भने म तपाईँहरूलाई गनेर देखाउँछु। भनेपछि मेरो छिमेकी मान्छेलाई जेलस हुन्छ होला, मेरो बुढीलाई, बुढीलाई त हुँदैन होला। यस्तो छ है साथीहरू है। अब यहाँ गनौँ होइन, एक दिनको कमाइ अनि एक दिनको खर्च, यो कतिको? यताबाट नक्सै देखाउँछु म। 500 500 1000 1000 भयो होइन।
ल, के देखाउँदैछ अनि? अर्कै देखाउँदैछ यता त।
के
भिडियो त देखिँदैछ छैन अहिले त।
नम्बर चल्दैछ?
अँ।
डिस्टर्ब नगर न भनेको म बिर्सिन्छु। 500 500 1000 1100 1200 1300 1400 1500 है, हेर्नु होला 1500 1 2 3 4 5 1600 1640 रुपियाँ। यो भनेको मसँग अहिले गोजीमा भएको पैसा। अनि त्योभन्दा उता मसँग 500 रुपियाँ मेरो ई सेवामा छ आजको कमाइ। गर्दा कति भयो? 2100। 2100 छ साथीहरू पैसा कमाइ होइन।
सिटी सफारीमा तपाईँहरू हेर्न सक्नुहुन्छ, यो मेहनतको कमाइ हो। यसरी चाहिँ सिटी सफारीमा हुन्छ नआउने होइन, तर मेहनत राम्रो हुनुपर्छ, मेहनत धेरै गर्नुपर्छ अनि गाडीको अवस्था राम्रो हुनुपर्छ, कन्डिसन यस्तो छ।
अनि आजको मेरो एक दिनको यसलाई चाहिँ म अब यसरी मिलाएर राख्छु। अब योभन्दा तपाईँले भोलिको है, भोलिको कति हुन्छ देखाउँछु ल। अनि यसमा मैले कति भयो, 2100 नि, 2100 अनि 100 रुपियाँको खर्च, मैले खाएको खर्च, 100 रुपियाँको सिटीको खर्च,